आज दार्जिलिङ प्रेस गिल्डमा सर्जक बिमला प्रधान जोशी कृत कोपिलाहरु बाल कविता संग्रह अनि सर्जक र सिर्जनाको चर्चाको लोकार्पण गरियो। लोकार्पण समारोहमा अतिथिहरूमा साहित्य अकादमी पुरस्कार प्रापक वरिष्ठ साहित्यकार सचिन राईधुमी, साहित्यकार एवं प्राध्यापक डाक्टर महेश दाहाल, राममणि जोशी, सर्जक बिमला प्रधान जोशी आदिको उपस्थिति रहेको थियो भने उपस्थित अतिथिहरूद्वारा दुईवटा कृतिहरूको विमोचन गरिएको थियो। यसका साथै लोकार्पण गरिएको कृतिहरूमाथि साहित्यकार सचिन राईधुमी, साहित्यकार एवं प्राध्यापक डाक्टर महेश दाहाल साथै सर्जक बिमला प्रधान जोशीले वक्तव्य राखेका थिए।
श्रीमती बिमला प्रधान जोशीद्वारा रचित बाल कविता संग्रह, जसको नाम कोपिलाहरु राखिएको छ। त्यस्तै प्रकारले अर्को सृजनात्मक यहाँनिर समीक्षाहरू, सर्जक र सिर्जनाको चर्चा दुई पुस्तक आज प्रेस गिल्डमा यहाँहरूको उपस्थितिमा विधि विधान अनुसार यसलाई विमोचन भयो भन्ने म यहाँबाट घोषणा गर्छु। धन्यवाद। यहाँहरू अनि जति पनि दर्शक श्रोतावृन्द जो छन् उहाँहरूलाई आजको यो पुस्तक लोकार्पण समारोह चाहिँ हाम्रो अन्तर्राष्ट्रिय साहित्य एवं कला मञ्चको तत्त्वावधानमा हामीले यो आयोजन गरेको छौँ र यस दुई पुस्तकहरूमध्ये मलाई यहाँ दायित्व सुम्पेका छन् कोपिलाहरु अथवा बाल कविता संग्रह सम्बन्धी केही बोल्नु उहाँले एउटा आग्रह गर्नुभएको छ। त्यो आग्रहलाई सिरोपर गर्दै यस सम्बन्धी यही भित्रको पद्यांशहरूलाई यहाँ मैले एउटै पनि हेर्न पाइएको छैन, किन अहिले मात्रै यो देखा परेको छ। र एज अ होल सामान्य रूपले बाल कविता सङ्ग्रहबारे यो केही शब्द म राख्न चाहन्छु। मैले अहिलेसम्म 11-12वटा जस्तो बाल कविता सङ्ग्रहहरू हेरेँ, बाल कथाहरू हेरेँ, बाल नाटक पनि हेरेँ। यसमा ती पुस्तकहरूमा मलाई खट्को लागेको विषय के थियो भने, खास गरी बाल कविता लेखिनुको लागि चाहिँ तिनवटा तह, तिन ग्रुपको, तिन एज ग्रुपको समूहलाई छुट्याएर राखिन्छ खासमा। तर यो प्रकारले तिनवटा समूह कुन कुन प्रकारले आउँछ भन्दाखेरि बाल साहित्यमा पहिले शिशु साहित्य आउँछ, जो चाहिँ 3 वर्षदेखि 5.5 वर्ष 6 वर्षसम्मको, जसको चाहिँ समाजहरू चाहिँ बाहिर नभएर घरभित्रकै आमा पापा दाजुभाइ दिदीबहिनीहरू हुन्छन्। त्यस्तो समूहलाई भन्छ एउटा शिशु साहित्य, बाल शिशु साहित्य। उसको लागि अर्कै प्रकारको कविता लेखिन्छ, जो चाहिँ उसले अहिले अरू ठुलो समूहको रूपमा लेखिएको कविताहरू उसले बुझ्न सक्दैनन्। उसले घरभित्र मात्रै बोलेको हुन्छन्, बाहिर समाजमा बोलेको हुँदैनन्। र उसको मनोविज्ञान के हो, मनस्थिति के हो, उसको त्यो समयको परिवेश के छ, त्यसलाई हेरेर बाल कविहरूले, बाल साहित्य कविहरूले, सर्जकहरूले चाहिँ ध्यान दिनुपर्ने हो। र अर्को 6 वर्षदेखि लिएर 9-10 वर्षसम्मको सेकेन्ड ग्रुप छ, त्यसलाई चाहिँ खास बाल साहित्य भन्छ। र बाल साहित्यमा उनीहरूको अलिकति केही मात्रामा स्कुल गएको हुनाले बाहिर समाजमा स्कुलमा केही मात्राको सामाजिक साथीहरू भेट्न सक्छन् र उनीहरूको अलिकति आफ्नो मनोज्ञान अलिकति वृद्धि हुँदै गएको हुन्छ, त्यति बेला उसलाई कस्तो खालको साहित्य, कस्तो खालको कला, कुन खालको एउटा मनोविज्ञान दिनुपर्ने, त्यो चाहिँ बाल कविहरूले चाहिँ अध्ययन गरेको हुनुपर्छ। त्यस्तै प्रकारले 10-11देखि 15 वर्षसम्म, 16 वर्षसम्मको लागि अर्को एउटा किशोर साहित्य हुन्छ। किशोर साहित्यमा धेरै माथिल्लो तहको विषयहरू दिएको हुन्छ र यसपछि प्रत्येक तीन समूहमा जो छ, तीन समूहमा प्रत्येक समूह शिशु अवस्थाको लागि चाहिँ कस्तो प्रकारले लेख्नुपर्ने, त्यो अहिलेसम्म चाहिँ मैले जति पनि पुस्तक हेरेँ छुट्याएको छैन। सालाखाला छन्। अब त्यो शिक्षकले पढाउनु पर्ने हो भने कसलाई कुन प्रकारले छुट्याएर गर्नुपर्ने, यदि त्यो चाहिँ मनोविज्ञान अलिकति जानेको हुनु पर्यो, अध्ययन गरेको हुनु पर्यो, बाल बालिकाहरूको मनोविज्ञान मनस्थितिलाई ध्यान दिएको हुनुपर्छ ती कविहरूले, ती कवि कवयित्रीहरूले। र 6 वर्षदेखि 9-10 वर्षसम्मको लागि कस्तो चाहिन्छ, 10देखि 15-16 वर्षको लागि कस्तो चाहिन्छ, त्यो चाहिँ कविहरूले चाहिँ ध्यान दिनुपर्ने र त्यसलाई अलग तीन समूहबाट छुट्याएर लेखिएको छ भने चाहिँ शिक्षकलाई पनि सजिलो पर्छ। अनि जहिले अब अहिले त बाल साहित्यमा साहित्य एकाडेमीले पनि पुरस्कार दिन थालेको छ, साहित्य एकाडेमीलाई पनि यसलाई जुरीहरूलाई पनि छान्नु सजिलो पर्छ। र त्यसो हुँदाखेरि यो चाहिँ कविहरूले ध्यान दिनुपर्छ। मैले यसमा हेर्नु चाहिँ अब भर्खर मात्रै पाइँदैछ, यसमा कुन समूहलाई दिएको छ त्यो छुट्याउन सकिएको छैन। अब यो पहिलो समूहलाई हो या दोस्रो समूहलाई हो या तेस्रो समूहलाई हो, यो छुट्टै। यो चाहिँ अब उपरान्त जसले पनि यहाँ बाल साहित्यप्रति कलम चलाउँछन् उहाँलाई मेरो एउटा सुझाव, उहाँलाई एउटा सुझाव नै भनौँ कि त्यो प्रकारले गर्नु पाए अझ राम्रो हुने थियो। त अब त्यो तीन समूहको नानीहरूलाई ध्यान दिनुपर्दा के के गर्नुपर्ने? अब पहिले पहिले 30, 25, 30, 40 वर्ष अहिलेको जति पनि बाल साहित्य बाल कविताहरू छ त्यो त्यति बेलाको परिवेश, त्यति बेलाको वातावरणलाई ध्यान दिएर लेखिएको हुन्छ। अब त्यो टाइम र अहिलेको टाइम धेरै फरक पर्छ। त्यो टाइममा मोबाइलको कुरा थिएन, डिजिटलाइजको कुरा थिएन है, यो कहाँको यो वाट्सएप, कहाँको यो युट्युब थिएन र त्यो टाइमलाई त्यो ठिकै थियो होला। तर अहिलेको समयको लागि चाहिँ अब हामीले यो नयाँ ढङ्ग, नयाँ परिवेश, 21औँ शताब्दीको मानिसहरूको, समाजको शैक्षिक है, राजनीतिक, पारिवारिक, घरेलु यी सबै परिवेशलाई ध्यान दिएर चाहिँ नानीहरूको चाहिँ मनोविकास कुन प्रकारले गर्नुपर्ने, कुन ढङ्गमा मोडिनुपर्ने, त्यो चाहिँ कविहरूले, बाल कविहरूले चाहिँ बाल साहित्यको संस्थाहरूले अध्ययन गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको समयमा अहिले अब पुस्तकलाई ध्यान दिएको छैन, मोबाइललाई ध्यान दियो है, युट्युबलाई ध्यान दिएको छ। र त्यस्तोलाई हामीले कुन ढङ्गले चाहिँ अघि लाउनु पर्ने, 10 वर्षदेखि 15 वर्ष 16 वर्षको बालक किशोरहरूको मनोस्थिति, मनोदशा, उनीहरूको विचार भङ्गहरू के कस्तो हुन्छ त्यसलाई ध्यान दिएर चाहिँ कुन ढङ्गमा लानुपर्ने त्यो बालकहरूलाई, त्यो किशोरहरूलाई, त्यो पनि ध्यान दिएर चाहिँ कविहरूले चाहिँ आफ्नो कविताहरू रचना गरेको हुनुपर्छ। र त्यो कविहरू चाहिँ एक प्रकारले मनोवैज्ञानिक नै हुनुपर्छ जस्तो लाग्छ। बाल मनोवैज्ञानिक, शिशु मनोवैज्ञानिक र किशोर मनोवैज्ञानिक त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। र अब उपरान्त जसले पनि यो कुरोहरू यो सुनेका छन्, सुन्दछन्, उहाँले त्यो ध्यान दिउन् र आउने दिनहरूमा हामी त्यो प्रकारको कविताहरू, सङ्ग्रहहरू हामी देख्न पाऊँ भन्ने मेरो विचार यहाँ राख्दै, अब समय धेरै कम्ती राखेको हुनाले म यति नै भन्न चाहन्छु। र उहाँ बिमला प्रधान जोशीज्यूलाई हामी सबैको तर्फबाट उहाँलाई एकदमै हार्दिक बधाई, शुभकामना। यति मात्रै पुस्तकमा उहाँ अडिने होइन, आउने दिनमा आजको यो कुरो सुनेर उहाँले सायद यसमा विचार गर्लान्, उहाँले अलिकति सोच्लान् र यो प्रकारले गर्नुपर्ने रहेछ भनेर सायद तीन समूह छुट्याएर अब यही मात्रै एउटा फाइनल भन्ने कुरो होइन उहाँको लागि, अरू पनि उहाँले जब यति प्रकारले अब कोपिलाहरु बाल कवितासँग यति प्रकारले लेख्नुहुन्छ, सब त्यो मैले जति लेखेँ जति पढेँ सबै राम्रो छ। मैले झन्डै 10-12 वटा मैले पढेँ, एकदमै सबै राम्रो छ, तर त्यो समूह छुट्याएको छैन। अनि त्यसमा एउटा चाहिँ म जोडिराख्नु पऱ्यो भनेको 2015मा साहित्य एकाडेमीले मलाई एउटा 7वटा पुस्तक बाल साहित्य किताब दिएको थियो, पठाइदिएको थियो र जुरीको रूपमा मलाई एपोइन्ट गर्नुभएको थियो। मैले जम्मै 7वटा पुस्तक सबै हेरेँ र प्रत्येक कमेन्ट लेख्नु भनेको थियो र प्रत्येक कमेन्ट लेख्दाखेरि चाहिँ मैले 3वटा चाहिँ छानेँ, प्यानल बनाएँ, नम्बर 1, नम्बर 2, नम्बर 3। यसपछि नम्बर 1 जो चाहिँ किशोर अवस्थामा लेखिएको थियो, साह्रै राम्रो, अहिलेको नयाँ रोबोट सिस्टममा आएको कथाहरू थियो, साइन्स विज्ञान वैज्ञानिक ढङ्गले लेखिएकोहरू। र यसमा पनि यो आउँछ 10 देखि 15-16 वर्षको उमेरको लागि चाहिँ त्यो ढङ्गले रोबोटिक ढङ्ग, डिजिटाइज ढङ्ग, अहिले त अब एआई हुन्छ, यो कृत्रिम बुद्धिमत्ता भन्छ, यो आर्टिफिसियल इन्टेलिजेन्स, यसलाई अहिले यसले छुइसकेको छ, सब कुरो डिजिटाइज भएछ, किताबहरू पढ्दैन, युट्युबमा सबै हेरिहाल्छ, सबै पढिहाल्छ, किताब बिक्री हुने कुरोमा आएन, पाठकले पढ्ने कुरो आएन, त्यो जम्मै युट्युबमा आइहाल्छ, कुन चाहियो त्यो पढ्छन्। र त्यस्तो अवस्थामा चाहिँ कुन प्रकारले चाहिँ त्यो कविहरूले त्यो मनस्थितिलाई ध्यान दिएर, बालकहरूको किशोरहरूको मनस्थिति ध्यान दिएर कुन प्रकारले र समाजलाई ध्यान दिएर कुन परिवेशमा लेखिनुपर्ने हो, त्यो चाहिँ उहाँहरूले ध्यान दिएको चाहिँ राम्रो हो।
जति पनि श्रोता, साहित्यका पाठक अनि साहित्यलाई प्रेम गर्नुहुने साहित्य अनुरागी हुनुहुन्छ, यहाँहरू सबैमा मेरो नमस्कार। अहिले भर्खरै विमोचित पुस्तक सर्जक र सिर्जना तपाईँहरूले थाहा पाइसक्नुभयो, पाठक समक्ष आइपुगेको छ अनि यसबारे केही कुरा राख्ने मेरो दायित्वको रूपमा अघि आएको छ। आद्योपान्त पठन गरिसकेपछि मैले एकपटक हेरेँ, लेखिका महोदयाले कतै पनि यस कृतिलाई न समालोचना भनेकी छन्, न कतै लेख भनेकी छन्, न आलोचना भनेकी छन्, न त समीक्षा केही भनेकी छन्। तथापि उहाँले आफ्नो कार्य गर्नुभएको छ। अब पाठकले आफ्नो कार्य गर्नुपर्ने, पठन गर्नुपर्ने कुरोहरू देखा परेको छ। पहिलो कुरो त सरल रूपमा प्रवेश गर्दा समालोचना भन्ने साथ समालोचनाको आफ्नै शास्त्र हुन्छ। साहित्य शास्त्रलाई दरिलोसँग बोकेर हिँड्ने समालोचना शास्त्र नै हुन्छ। त्यसो हुँदाखेरि एक किसिमले उहाँको चेतना कतापट्टि अग्रसरित छ भन्ने आउँदो रहेछ। त्यसो हुँदा ढुक्कले भन्न सकिन्छ, कुनै सिर्जनामा अथवा कुनै लेखनमा कुनै पनि सिद्धान्तको चपेटमा नपरी लेख्नुहुने बिमला प्रधान जोशीको सर्जक र सिर्जनाको चर्चा आएको छ। कृतिबाट नै थाहा पाइन्छ सर्जक र सिर्जनाको चर्चा भनिएको छ। पहिले उहाँले आफ्नो यस लेखहरूमा प्रारम्भ गर्दाखेरि पहिला परिचयात्मक रूपमा लेखकका जीवन, कृति आदिलाई पस्किनुहुन्छ। अर्को विशेषता मलाई के लागेको छ यस पुस्तकमा भने अत्यन्तै सरल किसिमले उहाँ प्रवेश गर्नुहुन्छ। सरल किसिमले प्रवेश गर्दा एउटा कुरा के हुँदो रहेछ भने धेरै समालोचकहरूमा सैद्धान्तिक आग्रह, वैचारिक आग्रह अथवा पाठहरूमा जुन पाइएका अवकाश हुन्छन् त्यसले लेखाइरहेका हुन्छन्। तर बिमला प्रधान जोशीमा चाहिँ एउटा अलग्गै तत्त्व के छ भन्दाखेरि उनलाई लेखकसँगको सामिप्यले पनि लेखाउँछ अथवा लेखकले कसरी अभिव्यक्त गर्छन् त्यो सामिप्य जुन लेखक र जुन कृति र समीक्षकको एउटा यहाँ यस कृतिमा नजिकपन पाइन्छ, आफ्नोत्व पाइन्छ अथवा आत्मीयता पाइन्छ, त्यो हामीले बोध गर्न सकिन्छ। अर्को कुरो यस कृतिमा मलाई पढ्दै जाँदा लागेको कुरो, यो कृतिले हामी अहिलेका पाठकहरू अलिकति खुम्चियौँ कि हामी भन्न त यस समयमा साहित्यले धेरै ठाउँबाट जोडियौँ जस्तो लाग्छ, तर जब समीक्षणको कुरा आउँछ, समीक्षणमा दार्जिलिङका सर्जकहरूले अधिकांश दार्जिलिङकै बारेमा लेखिरहेका, सिक्किमकाले सिक्किमकै अनि आसामकाले आसामकै बारेमा लेखिरहेका, अनि पूर्ण भारतीय नेपाली साहित्यको सिर्जना, अध्ययन र चिन्तनमा हाम्रो काहीँ न काहीँ अलिकति दूरत्व बढिरहेछ कि भन्ने मलाई कहीँ कतै आभास हुँदै थियो। तर यस कृति पाइसकेपछि मलाई एउटा खुसी के लाग्यो भने श्रद्धेय बिमला प्रधान जोशी महोदयाले आसामका, सिक्किमका सर्जकहरूलाई पनि खोजेर उहाँहरूका बारेमा लेख्नु भएको छ। अनि अर्को कुरो उहाँमा के रहेछ भन्दाखेरि अरूले देखिएका विशिष्ट विशिष्ट व्यक्तित्व अथवा छर्लङ्गै अरूले गरेका कार्यहरूमाथि मात्र उहाँ निर्भर नभई उहाँले जोमाथि कार्य भएको छैन, जोमाथि लेखिन आवश्यक लाग्छ ती कुराहरूलाई पनि उहाँले लेख्नु भएको रहेछ। त्यसो हुँदा उहाँको आफ्नो यात्रा ऊर्ध्वगामी रूपमा सिर्जनामा समीक्षणतिर पनि आएको छ। भविष्यमा उहाँले यस दिशामा अझै तात्विक चिन्तनले, अझै यसमा सौन्दर्यशास्त्रीय आधारहरूले पनि समीक्षण गर्नुहुनेछ, हामी विश्वस्त छौँ। उहाँको चारवटा कृति प्रकाशित भइसक्दा उहाँ दरिलो भएर अनि सक्रिय पनि भएर देखा पर्नुभएको छ। उहाँलाई यस कृतिको निम्ति हार्दिक साधुवाद अनि हार्दिक धन्यवाद पनि प्रकट गर्दछु। धन्यवाद।
प्रेस गिल्डको कार्यालयमा मेरो दुईवटा किताब विमोचन भयो र यस विषयमा अलिकति भन्नुपर्दा मैले यो वर्ष 2024मा दुईवटा किताब, एउटा बाल साहित्यमा बाल कविता सङ्ग्रह कोपिलाहरु र दोस्रो यसलाई के भन्ने समीक्षा सङ्ग्रहै म भन्छु, किनभने यसमै मेरो हात अलिकति बढ्दैछ, जानी नजानी गर्दैछु र यो चाहिँ हो सर्जक र सिर्जनाको चर्चा। र यसलाई लिएर मैले दुईवटा किताब आज सार्वजनिक गरेको छु र आज यस सार्वजनिक गर्ने क्रममा मैले निमन्त्रणा राखेको वरिष्ठ साहित्यकार सचिन सर, साथै डाक्टर महेश भाइ, साथै सुभद्रा साथी, नम्रता बहिनी, मिलन भाइ, साथै हाम्रो राममणि भाइ, सबैजनाले मलाई कोअपरेट गरेर आइदिनु भयो, साथ सहयोग दिनुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद। र किताबहरूको विषयमा भन्नुपर्दा यो बाल साहित्यमा मेरो प्रथम मेरो हात मतलब पहिलो कलम चलाएको र मैले 20 वर्षसम्म मैले प्राथमिक शिक्षिकाको रूपमा मैले काम गरेको र यो मेरो अनुभवमा चाहिँ हाम्रो प्राथमिक पाठशालाहरूमा चाहिँ यो हाम्रो यो बाल कविताहरू चाहिँ एकदमै कम्ती अथवा त्यसलाई त्यति साह्रो फोकस दिएर पनि हामीले पढाएनौँ पनि, मतलब त्यस्तो अङ्ग्रेजी स्कुलको जस्तो राइम्स एकदम कम्पलसरी जस्तो छ इङ्ग्लिस स्कुलमा, त्यस्तो हाम्रो प्राथमिक पाठशालामा चाहिँ मैले पाइनँ र त्यति राम्रो मतलब यो प्रशस्ति मात्रामा अरू विधामा जस्तो हाम्रो बाल साहित्यमा त्यति प्रशस्ति मात्रामा चाहिँ यो के अरे बाल कविताहरू मैले नपाउँदाखेरि चाहिँ मैले पहिला पहिला धेरै पहिला झन्डै झन्डै 15-20 वर्ष अगाडिदेखि मैले यो थुपारिराखेको थिएँ कविताहरू लेख्दै लेख्दै राख्दै त्यसरी गरेको थिएँ। तर योपालि चाहिँ अब आफ्टर रिटायरमेन्ट चाहिँ म यो बाल कविता निकाल्छु ताकि भविष्यमा आउने पिँढी नानीहरूले यो कविताहरू पढोस् भन्ने मेरो पनि चाहना। साथै हाम्रो बाल साहित्यमा अरू विधा भन्दाखेरि बाल साहित्यमा हामी धेरै मतलब धेरै कम्तीले नै हात चलाउँछ जस्तो लाग्छ मलाई, मैले धेरै अब अध्ययन गर्दाखेरि। र अब म चाहिँ के भन्छु आज यस च्यानल यो हाम्रो यो पत्रकारहरूको माझमा के भन्न चाहन्छु, मेरो पाठकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्राथमिक पाठशालामा पनि प्रशस्ति मात्रामा बाल कविताहरू पढाइयोस्, नानीहरूलाई एकदमै सही। अब त्यति अब बाल यहाँ सरले अघि भन्नुभएको जस्तै तिनवटा स्टेज हुन्छ है, एउटा शिशु स्टेज, एउटा बालक स्टेज र अर्को किशोर स्टेज। र यो मैले जुन चाहिँ कोपिलाहरु लेखेको छु यो चाहिँ अहिले मैले यसो सरले भन्नुहुँदाखेरि चाहिँ यो चाहिँ त्यो दोस्रोमा आयो, यो कविता सङ्कलन चाहिँ दोस्रोमा आउँछ। यो चाहिँ 6 वर्षदेखिको 12 वर्षसम्मको नानीहरूको लागि चाहिँ यो सही उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। र यो कविताहरू अब मैले आज सार्वजनिक गरेको छु, यो पाठकहरूको हातमा आज जाँदैछ, के कस्तो छ अब यसलाई तपाईँहरूले पढेर है यो यसलाई चाहिँ अब अझै पाठ्यक्रममा हाल्नु सक्यो भनेदेखि अझै राम्रो हुनेछ जस्तो मलाई लागेको छ। तर अब यो पाठकहरूले के भन्ने छ, कसो भन्ने छ, यो उहाँहरूको जिम्मेवारीको कुरा हो। र अर्को मेरो छ सर्जक र सिर्जनाको चर्चा।
यो चाहिँ हो, मैले पहिला पनि दोस्रो मेरो कृति राङबाङ भ्यालीको सर्जक र सृजना पनि मैले यस्तै प्रकारले लेखेको थिएँ। व्यक्तित्व परिचय सँगसँगै उनीहरूको कृतिहरूको अलिकति चर्चा गरेर मैले यसरी टुङ्ग्याएको कुनै पनि सबै लेखहरूमा। र यसपालि पनि प्राय त्यस्तो व्यक्तित्व परिचय चाहिँ अलिक कम्ती राखेर उनीहरूको कृतिको माथि चाहिँ अलिकति चर्चा राखेर नै मैले लेखेको छु। दुई तिनवटा चाहिँ व्यक्तित्व चर्चा पनि राखेको छु। र यसरी यो दुईटा किताबहरू योपालि पाठकहरूलाई मैले पस्किन सकेको छु। के कस्तो हुन्छ पाठकहरू माझमा, पाठकहरूले नै यसको मूल्याङ्कन गर्नेछ भनेर मैले सोचेको छु। र आज समयको एकदमै छोटो समय भएको कारणले गर्दाखेरि र आज हाम्रो प्रेस गिल्डको पत्रकार भाइहरूले साथ सहयोग दिनुभएकोमा र साथै मेरा अग्रज साहित्यकार, साथै समकालीन साहित्यकार, मेरो साथीभाइहरू सबैलाई आज यस सानो भेलामा उपस्थिति दिएर जुन मलाई साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।